अघि हाम्रो सानो प्राविधिक गडबडीको कारण चाहिँ भिडियो अफ हुन पुग्यो, सबैमा सरी छ। र हामी चाहिँ अब एकीकृत ब्याङ्किङ तयारीको अब हामी राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि, नेपाल ब्याङ्कको लागि र कृषि विकास ब्याङ्कको लागि म्याथमेटिक्सको सिलेबस अनुसार हामी अब आजबाट सुरु गर्छौँ पढाउनलाई। र तपाईँहरूले पनि त्यही अनुसार चाहिँ प्रिपेरेसन गर्दै जानुहोस्, प्रब्लमहरू सल्भ गर्दै जानुहोस्। के चाहिँ सहजमा चाहिँ अप्ठ्यारोहरू हुन्छ, के चाहिँ आफूलाई चाहिँ गाह्रो विषय लाग्छ, के चाहिँ हुन्छ, त्यसलाई च्याटमा अथवा चाहिँ पछि म्यासेज पनि छोड्दा हुन्छ। हामी त्यसको चाहिँ क्लासमा चाहिँ छलफल गर्छौँ सबैमा, र क्लासमै चाहिँ भन्दा नि हुन्छ है। ल, हामी युनिटरी मेथड आज ऐकिक नियम। युनिटरी मेथड, ल हामी सबैलाई थाहा छ युनिटरी मेथड भनेको के हो, युनिटरी मेथडमा कसरी चाहिँ हिसाबहरूलाई चाहिँ सल्भ गरिन्छ। म सानो चाहिँ यो यसको नामबाटै तपाईँहरूलाई म एउटा भन्छु। युनिटरी मेथड भनेको ऐकिक नियम भनेको यसको चाहिँ नियम हो एउटा, कस्तो भन्दाखेरि एक एकाइमा हिसाब गर र अरू वाञ्छित सङ्ख्याहरूमा त्यो नियमलाई लागू गर। युनिटरी मेथड भनेको एउटा युनिटमा त्यसको हिसाब गर, सल्भ गर, कुनै पनि चाहिँ विषयलाई, कुनै पनि सङ्ख्यालाई एक युनिटमा निकाल र त्यो युनिटमा निकालेको जो प्रतिफल छ, रिजल्ट छ, त्यसलाई सबै सङ्ख्यामा अथवा सबै वाञ्छित सङ्ख्यामा लागू गर। जस्तो कि म यसलाई मेट्छु है। एउटा यसले चाहिँ के छ भने एउटा युनिटमा हिसाब गर र त्यसको चाहिँ नियम छ, के अरे प्रतिफल छ, त्यो नियमलाई चाहिँ सबै सङ्ख्यामा चाहिँ लागू गर भनेको छ। जस्तो कि एउटा म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। 8वटा कलमको मूल्य 96 पर्छ भने 12वटा कलमको मूल्य कति पर्छ भने है, 8वटा कलमको मूल्य 96 पर्छ भने 12वटा कलमको मूल्य कति पर्यो भने अब हामीले यसमा एउटा इकाइमा हिसाब गर्ने, एउटा इकाइमा चाहिँ त्यसको रिजल्ट निकाल्ने र त्यो रिजल्टलाई के छ त हामीले सबै वाञ्छित सङ्ख्यामा जति छ त्यसमा हामीले त्यो नियमलाई लागू गराउने भनेर भनेको नियम के हो त? युनिटरी मेथड हो, ऐकिक नियम हो। यसले भन्न खोजेको के छ भने एउटा इकाइमा हिसाब गर्ने। जस्तो सोल्युसन के छ त? 8वटा कलमको मूल्य, कलमको 96 मूल्य हैन। अब एउटा कलमको कति? एउटा कलम कति? 96/8। यो तपाईहरुको युनिटरी मेथडमा यहाँ अगाडि गुणनमा छ भने पछाडि भागमा र अगाडि भागमा छ भने पछाडि गुणनमा जान्छ। यो कुरालाई चाहिँ ख्याल राख्नु होला है। 96/8 मूल्यको पर्छ भने एउटा कलमको मूल्य।
एक युनिटको मूल्य कति आउने रहेछ त? 12 RS आउने रहेछ एक युनिटको मूल्य। अब एक युनिटको भनेको एउटा कलमको मूल्य 12 रुपियाँ पर्छ भनेपछि अब वाञ्छित सङ्ख्यामा कति कलमको मूल्य निकाल्ने हामीले? 10वटा, 11, 12, 13 जति पनि त्यो सङ्ख्यामा के छ यो नियमलाई लागू गर, यसको रिजल्टलाई के गर, लागू गर भनेको के हो त? यो भनेको ऐकिक नियम हो। अब एउटाको कलमको मूल्य चाहिँ 12 पर्यो। अब 12 कलमको मूल्य कति पर्ने भयो त? मूल्य कति पर्ने भयो? 12 कलमको मूल्य, 12 कलमको मूल्य पर्ने भयो। एउटालाई 12 रुपियाँ पर्थ्यो भने 12वटा कलमको मूल्य पर्ने भयो 12 इन्टु 12, र 12 कलमको मूल्य कति पर्ने भयो? मूल्य 144 हो। यो नियमलाई हामीले के भन्छौँ? युनिटरी मेथड, ऐकिक नियम भन्छौँ है। अब हामीलाई युनिटरी मेथडमा के छ भने दुईटा चाहिँ तरिकाबाट हामीले हिसाब गर्छौँ। यसको मेथड के छ? दुईटा छ युनिटरी मेथडमा। एउटा के छ भने जस्तै कलमको तपाईँहरूलाई अब 4जना मान्छेलाई काम गर्न 10 दिन लाग्छ, 5जना मान्छेलाई कति लाग्छ? एउटा नभए एउटा पानी तान्ने मोटरलाई 4 घन्टा लाग्छ, दुईटा पानी तान्ने मोटरलाई कति लाग्छ? एउटा मान्छेले 10 दिनमा खाएर सिद्ध्याउँछ, 5जना मान्छेले कति दिनमा खाएर सिद्ध्याउँछन्? यस्ता कुराहरूलाई पनि युनिटरी मेथडबाट चाहिँ हिसाब गर्नुपर्छ। तपाईँहरूको यो युनिटरी मेथडको अनि यसै यसै गरेर 8वटा च्याप्टरको चाहिँ कति छ? 20 पूर्णाङ्क आउँछ होइन, 20 मार्क्सको चाहिँ एक्जाममा आउँछ। एकदम सजिलो छ। एउटा मार्क्स के अरे एउटा चाहिँ म्याथको के अरे प्रब्लम चाहिँ 5 मार्क्सको हुन्छ, एकदम इजी। अर्थमेटिक्स भनिसकेपछि अङ्कको विज्ञान हो। यसलाई हामीले चाहिँ अल्जेब्रा जस्तो अनि ट्रिग्नोमेट्री अनि यो जियोमेट्री ज्यामिति जस्तो चाहिँ ठुलो भास्ट धेरै इक्विपमेन्टहरू प्रयोग गरेर ग्राफहरू स्केलहरू त्योहरू प्रयोग गरेर गर्नुपर्ने चाहिँ छैन, ज्यामितिहरू प्रयोग गरेर गर्नुपर्ने छैन। यसमा के छ, सिर्फ अङ्कको मात्रै गणना हो। यसलाई हामीले अङ्क गणना कसरी गर्छौँ भन्ने कुरालाई चाहिँ हामी ध्यान दिनुपर्छ। त्यही अङ्कको गणना गर्ने बेला कहिलेकाहीँ झुक्कियो भने बिग्रिन्छ है, यसलाई चाहिँ हामीले चाहिँ ख्याल राखौँ। अब हामीले मैले अघि भनेको थिएँ ऐकिक नियम दुई तरिकाबाट गर्न सकिन्छ। एउटा छ प्रत्यक्ष, डाइरेक्ट भन्ने थाहा छ नि होइन? प्रत्यक्ष विचरण, अप्रत्यक्ष विचरण सुने हो नि हामीले, प्रत्यक्ष विचरण त्यसमा है। डाइरेक्ट सम्बन्ध जस्तो के छ भने हामीले कुनै पनि काम गर्ने र त्यसको रिजल्ट के छ भने डाइरेक्ट छ, प्रोपोर्सनल छ कि। जस्तो भने एउटा कलमको मैले अघि नै इक्जाम्पल दिएको थिएँ, एउटा कलमको मूल्य 12 पर्छ भने अभियसली दुईटा कलमको मूल्य 12 दुना 24 रुपियाँ पर्छ। एउटा रिजल्ट बढ्यो त्यसले गर्दाखेरि अर्को पनि सँगसँगै बढ्छ। एउटा मान्छे बढ्यो, एउटा सङ्ख्या बढ्यो भने अर्को सङ्ख्या पनि सँगसँगै बढ्छ। त्यो के छ त? प्रत्यक्ष छ, प्रत्यक्ष हिँडिराखेको छ। जस्तो कि एउटा मान्छेले एउटा काम चाहिँ के अरे एउटा मान्छेले एउटा काम गर्न सक्छ भने दुईटा मान्छेले दुईटा काम गर्छ, तिनवटा मान्छेले तिनवटा काम गर्छ, धेरै मान्छे हो भने धेरै काम हुन्छ। त्यो छ कि मान्छे र काममा के छ त सम्बन्ध प्रत्यक्ष छ। त्यो अब के भयो? प्रत्यक्ष विचरण अथवा प्रत्यक्ष चाहिँ यो सम्बन्ध भयो। अर्को के छ त? अप्रत्यक्ष। हामीले अप्रत्यक्षलाई इन्भर्स पनि भन्छौँ, व्युत्क्रम पनि भन्छौँ है। म नझुकिने। अप्रत्यक्ष अथवा चाहिँ व्युत्क्रम पनि भनिन्छ है। यसलाई कतै कतै व्युत्क्रम भन्ने सुन्नुभएको तपाईँहरूले? व्युत्क्रम पनि भनिन्छ है। हो, यो चाहिँ के छ? अप्रत्यक्ष छ। एउटा सङ्ख्याको मात्रा बढ्यो, एउटा सङ्ख्याको मात्रा के भयो त? घट्यो भने के छ? अर्को 4जना पुग्नेलाई खाना थियो 10 दिनको, सङ्ख्या थपियो, 4जना 8जना भए, 8जना हुने बित्तिकै के भयो त? खाना पुग्ने दिन घट्यो। अब के भयो? मान्छेहरूलाई खाना पुग्दैन त्यति दिनलाई। त्यो के भयो त? अप्रत्यक्ष सम्बन्ध भयो। हामीले जति दिनलाई खाना चाहिँ भनेको थियौँ त्यति दिनलाई खाना पुगेन, माथि चाहिँ पुग्नु पर्थ्यो। अब प्रत्यक्षले जति माथि बढ्छ अर्को पनि त्यति नै सङ्ख्या बढ्छ, अथवा जति घट्छ त्यति नै घट्छ भन्थ्यो प्रत्यक्षले। भने अब यो अप्रत्यक्षले के भन्छ भनेपछि जति बढ्छ त्यति बराबर घट्छ, जति हामीले चाहिँ घटाउँछौँ त्यति बराबर चाहिँ बढाउँछौँ। यो अप्रत्यक्ष हो, यो इन्भर्स हो। यसमा चाहिँ के हुन्छ, हाम्रो एउटा सङ्ख्याको मान बढ्यो भने अर्को सङ्ख्याको मान चाहिँ घट्छ। जस्तै एउटा मान्छेले 10 दिनमा एउटा काम सिद्ध्याउँथ्यो, दुईटा मान्छे भयो भने अब यसले कम दिनमा काम सिद्ध्याउँछन्, दुईटा मान्छे भयो भने 5 दिनमा काम सिद्ध्याउँछन् है। यो हो अप्रत्यक्ष सम्बन्ध। अब युनिटरी मेथडको, अब हामीले युनिटरी मेथडमा के गर्छौँ भने सबै कुराको के छ एउटा चार्ट के अरे टेबल जस्तो बनाउँछौँ। टेबल जस्तो बनाएर त्यसमा चाहिँ के गर्छौँ, सल्भ गर्छौँ है। म एउटा लेख्छु। हाम्रो यहाँ अहिले इङ्ग्लिस मिडियमबाट पढ्ने कोही हुनुहुन्छ? इङ्ग्लिस मिडियमबाट पढ्ने कोही हुनुहुन्छ भने पनि अब यो के छ भने हाम्रो प्रब्लमहरूलाई चाहिँ नेपालीबाट पनि हामी इङ्ग्लिसबाट पनि लेखेर चाहिँ सल्भ गर्छौँ है। इङ्ग्लिसबाट मलाई लाग्छ धेरै जसो विद्यार्थीहरू हामी चाहिँ नेपाली मिडियमको छौँ, इङ्ग्लिस मिडियमको अलिक कम हुनुहुन्छ होला है। इङ्ग्लिस मिडियमको कोही हुनुहुन्छ भने उहाँहरू चाहिँ ह्यान्ड रेज गर्नुहोस्। उहाँहरूको लागि पनि हामी बुझाउनु त हामी इङ्ग्लिस नेपाली दुइटै मिडियममा बुझाउँछौँ, तर चाहिँ प्रब्लम यहाँ लेख्दाखेरि बोर्डमा लेख्दाखेरि हामी इङ्ग्लिसमा पनि लेख्छौँ है। ल हामी टाइम कति भयो? ठिक छ, हामी टाइमलाई पनि ख्याल गरेर आजको क्लास चाहिँ हामी धेरै चाहिँ होइन, सानो नभए आज हामी एक नियमको फन्डामेन्टल कुराहरू र टेबलमा हामी कसरी चाहिँ लेख्छौँ भन्ने कुराहरूलाई लेखेर हामी चाहिँ भोलि गर्छौँ।